साथ पढिरहेको छु। उहाँहरूले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यो प्रशंसा पत्र प्रदान गरिन्छ। संज्ञा लिनका लागि म अनुरोध गर्दछु। उच्च मूल्याङ्कन गर्दै रजत जयन्तीको अवसरमा प्रशंसा पत्र प्रदान गरिन्छ। प्रशंसा पत्र प्रदान गरिन्छ। त्यस्तै शिक्षक पदमा रही कल्पना भट्टराईले पुर्याउनु भएको योगदान स्वरूप यो प्रशंसा पत्र प्रदान गरिन्छ। सरासर आउनुहोला। त्यस्तै पत्र प्रदान गरिन्छ। त्यस्तै माया थापाले शिक्षक पद यो प्रशंसा पत्र प्रदान गरिन्छ। बिन्दु नेउपानेले शिक्षक पदमा रहेकोमा उहाँ चाहिँ यो साङ्गीतिक समूहतर्फ हुनुहुन्छ। विशेष गरी हाम्रा नानी बाबाहरूलाई मिलाउने, नाच देखाउने टोलीको प्रमुख हुनुहुन्छ। बिन्दु प्रार्थी छु, मैले नै यो दोष खेप्ने। स्याङ्जा जिल्ला गल्याङ नगरपालिका वार्ड नम्बर 5 निवासी, त्यस्तै हाल कार्यरत कर्मचारी टिकीसरा जीसी, हाल कार्यरत कर्मचारी टिकीसरा जीसी, जसले सफाई क्षेत्रदेखि लिएर अन्य किसिमका क्षेत्रमा। त्यस्तै स्याङ्जा जिल्ला कालीगण्डकी पत्र प्रदान गरिन्छ। भीमा नेउपाने जो हुनुहुन्छ, परिवारको सदस्य हुनुहुन्छ भने पनि आइदिनु होला। त्यस्तै गुल्मी जिल्ला कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 1 हर्मिचौर निवासी डोलराज पाण्डे, जसले हर्मिचौरबाट मिर्बीसम्मको कार्यको उच्च मूल्याङ्कन गर्दै हामी यो प्रशंसा पत्र प्रदान गर्दछौँ। स्याङ्जा जिल्ला कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 5 बेलटारी निवासी एनइएका कर्मचारी।
If I drink, if I smoke, I keep up with the guys. And you see me holding up my middle finger to the world. Fuck your ribbons and your pearls, 'cause I'm not just a pretty girl. I'm more than just a picture. I'm a daughter and a sister. Sometimes it's hard for me to show. You want me, if you love me, you gonna show me.
वर्ष पुरा भएको उपलक्ष्यमा मनाइएको रजत जयन्ती समारोहका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय कालीगण्डकी गाउँपालिकाका अध्यक्ष खिम थापाज्यू, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र आर्थिक समिति, सञ्चालक समिति, सल्लाहकार समिति, सम्पूर्ण समितिज्यूहरू, विभिन्न विद्यालयबाट आउनुहुने अध्यक्षहरू, प्रधानाध्यापक, शिक्षक साथीहरू, यहाँ कार्यरत प्रधानाध्यापक, शिक्षक साथीहरू र सम्पूर्ण लगानीकर्ता, सेयरकर्ता, अभिभावक र सम्पूर्ण प्यारा विद्यार्थी भाइ बहिनीहरू र अहिलेको एसईई परीक्षामा स्याङ्जा जिल्ला टप गर्नका लागि तयारी अवस्थामा बसिरहेका कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरू, हिजो र आज अत्यन्त हर्ष उल्लासमय वातावरणमा हाम्रा जनप्रतिनिधिज्यूहरू, वडा अध्यक्षज्यूहरू र उहाँहरूको उपस्थितिमा आज हामीले 2 दिने जुन एउटा कार्यक्रम गर्न सफल भयौँ र यो कार्यक्रम अत्यन्त रोचक, सम्मान योग्य, सम्मानित, सबैको मन छुने र विगत 50 सालदेखि अहिलेसम्म अनवरत रूपमा कुनै न कुनै क्षेत्रबाट यो विद्यालयलाई स्थापना कालदेखि सहयोग गर्नुहुने चन्दादाता अथवा शिक्षक, समिति र हरेक क्षेत्रमा रहेर काम गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई सम्झेर सम्मान गर्ने र सबैको नाम उजागर गर्ने जुन एउटा दिन थियो, त्यो दिन आज यो विद्यालयले करिब करिब सबैलाई सम्झेर गरेको पाउन सकिन्छ। त्यसका लागि विद्यालय परिवारका लागि हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष त यो स्याङ्जा जिल्लाको संस्थागत बोर्डिङ स्कुलहरूको सबभन्दा प्रथम नतिजा ल्याउन सक्ने सफल स्कुल हो। किन भन्दा
पराई ठुला सहर यहाँ भेट्ने सोचाइ आइपुगे म पनि त्यही गर्न परी मेरो तन अहिले यहाँ भए नि मन भने सम्मानी हुँदैछ हाम्रो नेपालमा, हाम्रो नेपालमा। माया मेरी तिमी नरुनु है, आउनेछु म अहिले पर्खनु है, जिन्दगीमा मेरो तिमी बाहेक कोही छैन चित्त नदुखाउनु है, सन्चै छु न पिर नलिनु है, समयले कहाँ पुऱ्याइदियो खै मेरो तन अहिले यहाँ भए नि मन भने सम्मानी हुँदैछ हाम्रो नेपालमा, हाम्रो नेपालमा।
यस विद्यालयलाई सल्लाहकारको रूपमा उहाँले भूमिका निर्वाह गरिरहनु भएको छ र अन्य क्षेत्रमा पनि उहाँबाट सहयोग भइरहेको छ। उहाँलाई सम्मान स्वरूप यो प्रशंसा पत्र प्रदान गरिन्छ। हाम्रा नाटक तथा अन्य सांस्कृतिक झलकहरू यहाँहरूका माझ राख्नका लागि हाम्रा विद्यार्थीहरू अत्यन्त आतुर छन्। यहाँहरू भने हिँड्नका लागि आतुर नगर कार्यक्रमहरू, विविध झलकहरू, हाम्रा नाटकहरू प्रमा रही प्रशासकीय सुरुवातदेखि विभिन्न किसिमको समितिमा अहोरात्र कहिल्यै नछुटेर उहाँले काम गरिरहनु भएको छ। कहिले व्यवस्थापन समितिमा रहेर 17 वर्षसम्म र 25 वर्षभित्र अन्य किसिमका समितिमा समेत रहेर कार्य गरिरहनु भएको छ र हाल पनि हुँदै हुनुहुन्छ। त्यस्तै स्याङ्जा जिल्ला कालीगण्डकी गाउँपालिका वार्ड नम्बर दिएको छ। उहाँ पनि भीमप्रसाद भट्टराई जस्तै विभिन्न किसिमको समितिमा रहेर उहाँ चाहिँ सञ्चालक समितिको अध्यक्ष हुनुहुन्छ। अहिले योभन्दा अगाडि व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्थ्यो र हरेक किसिमका कार्यकालमा कुनै न कुनै किसिमको पदमा रहेर काम गरिरहेर यो विद्यालय जुन 25 वर्षमा पुगेको छ उहाँले 25 वर्ष खिमबहादुर थापाज्यूलाई सम्मान गरिँदैछ। मायाको चिनो अभिरार्पण गरेर सम्मान गरिँदैछ। खिमबहादुर थापा, स्थानीय सरकार प्रमुख, गाउँपालिका प्रमुख, कालीगण्डकी गाउँपालिका, स्याङ्जा।
त्यहाँ गएर हेरिदिनु हुन अनुरोध गर्दछु स्वयंसेवक विद्यार्थी भाइ बहिनीहरू।
सुदूरकी चेलीसँग माया बस्यो झम्मै मेरी सय सुकिली। सुदूरकी चेलीसँग माया बस्यो झम्मै मेरी सय सुकिली।
विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका मेरा अत्यन्त आदरणीय अतिथिज्यूहरू, यो विद्यालयको उन्नति र प्रगतिको लागि सधैँ लागिरहनुभएका यहाँ उपस्थित मेरा अत्यन्त आदरणीय सेयर धनीज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, शिक्षक साथीहरू र आज यो रजत जयन्तीको सन्दर्भमा यो विद्यालयद्वारा सम्मान हुनुभएका मेरा अत्यन्त सम्मानित व्यक्तित्वज्यूहरू, पत्रकार साथीहरू, कलाकार भाइ बहिनीहरू सबैलाई म एकमुष्ट रूपमा कालिगण्डकी गाउँपालिकाको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट सन्ध्याकालीन अभिवादन र नमस्कार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम म आयोजकलाई धन्यवाद दिन चाहन्छु। यो महत्त्वपूर्ण अवसर, रजत जयन्ती जस्तो महत्त्वपूर्ण अवसरमा मलाई यो महत्त्वपूर्ण जिम्मेवारी दिनुभयो। यो जिम्मेवारीको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। सँगसँगै यो कार्यक्रमको म पुनः सफलता सँगसँगै यो विद्यालयको उन्नति र प्रगति सँगसँगै अरू धेरै जयन्तीहरू मनाउन सफल होस्, यो शुभकामना व्यक्त गर्न चाहन्छु। समय घर्किसकेको छ। तपाईँहरू हिजोदेखि यो अत्यन्त रमणीय वातावरणमा रमाइलो गरी यो जयन्ती रजत जयन्ती मनाइराख्नु भएको छ। त्यसमा हामी पनि सरिक भएका छौँ। हिजोदेखिको विभिन्न रमाइलो कार्यक्रमहरू भएको मैले सुने। विभिन्न व्यक्तित्वहरूले, यहाँका मात्र होइन जिल्लाबाट आएका व्यक्तित्वहरूले यो कार्यक्रमको शुभकामना, यो विद्यालयको उन्नति र प्रगतिको लागि शुभकामना व्यक्त गर्नुभएको छ। यसैले पनि यो कार्यक्रम रमाइलो पनि भइराखेको छ। विभिन्न कलाकार भाइ बहिनीहरूले अत्यन्त आफ्ना प्रतिभाहरू प्रस्फुटन गर्नुभएको छ। साँच्चै नै भन्दा यो विद्यालय प्रतिभाको खानी नै रहेछ भन्ने कुरा आजको कार्यक्रमले पनि प्रस्तुत गरेको छ। साहित्य कलाको क्षेत्रमा होस्, नाटकको क्षेत्रमा होस् कि अथवा सन्देश दिने खालका जुनसुकै कार्यक्रमको सन्दर्भमा होस्, अत्यन्त आफ्ना प्रतिभाहरू आफ्ना क्षमता अनुसार, त्यो विद्यार्थीको भावना अनुसार अथवा क्षमता अनुसारको प्रतिभाहरू प्रस्फुटन गर्न यो विद्यालय सफल भएको कुरा मलाई लाग्यो आज। यसैले पनि यो विद्यालयमा म धन्यवाद दिन चाहन्छु। अझै गौरवको कुरा, अझै खुसीको कुरा, यो विद्यालयबाट उत्पादन भएका विद्यार्थीहरू आज 25 वर्ष पुग्दा हिजो धेरै उल्लेख गर्नुभएको छ। विद्यार्थीहरू, यो विद्यार्थी भएको विद्यालयबाट उत्पादन भएका विद्यार्थीहरूले यो क्षेत्रमा पुर्याएको योगदान अथवा उनीहरूले गरेको प्रगतिको सन्दर्भमा धेरै साथीहरूले हिजो चर्चा गर्नुभयो। विद्यार्थीहरूले प्रगति गर्नुभयो, स्वाभाविक हो। राम्रो विद्यालय भएपछि, गुणस्तर शिक्षा प्राप्त गरेपछि स्वाभाविक रूपमा उन्नति हुन्छ। सँगसँगै त्यो विद्यार्थीलाई शिक्षा दिने शिक्षकहरूको पनि मैले आज सम्मानमा देखेँ। यो विद्यालयमा जो शिक्षक पस्यो, शिक्षा दिने सन्दर्भमा पसेको विद्यालय शिक्षकको पनि आफैको पनि उन्नति भएको, आफैको पनि प्रगति भएको। त्यो प्रगति गरेर यो विद्यालयका धेरै अथवा कालिगण्डकीका धेरै सरकारी विद्यालयहरूमा र अरू क्षेत्रमा पनि पुगेको आजको सम्मानमा मैले त्यो व्यक्तित्वहरू देखेँ। यसैले पनि यो विद्यालयले धेरै क्षेत्रमा योगदान पुर्याएको छ। यसको लागि म पुनः धन्यवाद दिन चाहन्छु। सँगसँगै कालिगण्डकीको शिक्षाको कुरा गर्दा अथवा सिङ्गो यो क्षेत्रको कालिगण्डकी मात्र होइन, गलेङ नगरपालिका, उता अर्को गुल्मीको कालिगण्डकी गाउँपालिकाका विद्यार्थी भाइ बहिनीहरूलाई पनि गुणस्तरीय शिक्षा दिने सन्दर्भमा यसले खेलेको भूमिका बयान गरेरै साध्य छैन, अत्यन्त राम्रो छ यो। यसैले पनि म पुनः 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 धन्यवाद दिन चाहन्छु। र अलिकति फरक कुरा, हामी धेरै जसो सरकारी विद्यालयको सामुदायिक विद्यालयको कार्यक्रममा जाने र त्यो विद्यालयलाई निजी क्षेत्रको विद्यालय जस्तो गरेर बनाउनुहोस् भन्ने हामीले भन्ने अथवा गुणस्तरीय शिक्षा प्रदान गर्नुहोस् भनेर भन्ने सन्दर्भमा एउटा एक खालको माहौल थियो। जति बेला यो विद्यालय, यो निजी विद्यालयले जन्म्यो, त्यो जन्मेको सन्दर्भमा एक खालको निजी विद्यालयको जन्मने र त्यो विद्यालयमा अध्यापन गराउने, त्यो विद्यालयले दिएको शिक्षा गुणस्तरीय भनेर बयान गर्ने अथवा गुणस्तरीय शिक्षा दिन खोजेको पनि आभास भएको, तर त्यो आभास अहिले अलिक फरक किसिमको पनि छ। किनभने त्यहाँबाट उत्पादित विद्यार्थीहरू फेरि अरू त्यो सामुदायिक विद्यालयमा शिक्षकहरू त्यो शिक्षकको रूपमा सामुदायिक विद्यालयमा पनि जानुभएको छ।
अहिले ती सामुदायिक विद्यालयलाई पनि यस्तै आफ्नै किसिमको गुणस्तरीय शिक्षा प्रदान गर्ने सन्दर्भमा निजी विद्यालयहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण रहेको छ। यसमा मात्र होइन, सिङ्गो देशमा नै निजी क्षेत्रको शिक्षाको लगानी अत्यन्त ठुलो छ। धेरै बहसहरू, छलफलहरू यति बेला भइरहेका छन्। ती निजी विद्यालयहरूलाई अब अहिलेको शिक्षा आयोगको सिफारिसलाई मान्ने हो भने अब 10 वर्षको बिचमा अथवा 10 वर्षपछि नाफामूलक रूपमा त्यो विद्यालयहरू जान नपाउने गरी सिफारिस पनि भएको छ, छलफल पनि भएको छ। अहिले यति बेला फेरि संसदमा, सङ्घीय संसदमा शिक्षा विधेयकको सन्दर्भमा छलफल भएको छ। पर्सीको अन्तिम दिन छ, पर्सी फागुन 20 गते अन्तिम दिन छ। संविधानमा व्यवस्था गरे अनुसारका विधेयकहरू प्रस्तुत गरिसक्नुपर्ने, पास गरिसक्नुपर्ने अन्तिम दिन पनि छ। यति बेला छलफल भइरहेको छ त्यो विधेयकको सन्दर्भमा अथवा नेपालको शिक्षा नीतिलाई अब कसरी बनाउने, नयाँ संविधान अनुसार कसरी बनाउने, त्यो संविधान अनुसार अगाडि बनाउने सन्दर्भमा त्यो छलफल भइरहेको छ। म अघि महासङ्घका, यहाँ महासङ्घका स्याङ्जा जिल्ला शिक्षक सङ्घका महासङ्घका अध्यक्षज्यूले केही साङ्केतिक रूपमा कुरा पनि उठाउनु भएको छ र केही महासङ्घसँग केही समझदारी पनि भएका छन् शिक्षा मन्त्रालयको। तर ती समझदारीहरू धेरै राम्रा छन्, तर केही सन्दर्भमा हाम्रो गाउँपालिका महासङ्घ अथवा स्थानीय सरकारहरू अथवा नगरपालिका महासङ्घको विमति पनि रहेको छ। विमति अरू कुरामा रहेको छैन। जहाँ संविधानले जे कुरा संविधानले व्यवस्था गरेको छ त्यो व्यवस्था अनुसार नै चल्नुपर्छ, संविधान अनुसार चल्नुपर्छ। संविधानको विपरीत कोही पनि जान सक्दैन, चाहे सरकार होस्, चाहे प्रधानमन्त्री होस्, चाहे राष्ट्रपति होस्, कोही पनि जान सक्दैन संविधानको भावना विपरीत। कि संविधान संशोधन गरेर जानु पर्यो। यो अहिलेको संविधानले माध्यमिक सम्मको चाहे निजी होस् चाहे सामुदायिक विद्यालयको सम्पूर्ण जिम्मेवारी, त्यसको रेखदेख गर्ने, त्यसको उन्नति प्रगति गराउने सम्पूर्ण जिम्मेवारी स्थानीय तहलाई दिएको छ। अहिले महासङ्घले कुरा उठाइराखेको छ, हामी सङ्घ मार्फत रहन पाउनुपर्छ भनेर सरकारले अहिले सरकारमा प्रस्तुत हुने विधेयकमा पनि घुमाउरो पाराले त्यसलाई सम्म त्यसरी ल्याउन खोजिएको छ। त्यो कुरा हामी बारम्बार उठाइराखेका छौँ कि संविधान संशोधन गर्नुहोस्, संविधान संशोधन गर्नुहोस्, होइन भने संविधान विपरीत जानु पाउँदैन, पाउनुहुन्न भनेर हामी भनिराखेका छौँ। यदि जानुभयो भने हामी कानुनी उपचार सँगसँगै अरू सङ्घर्षका कार्यक्रम ल्याउने पनि हामी हिजो हाम्रो स्थानीय तहका दुईवटै महासङ्घले, नगरपालिका महासङ्घ र गाउँपालिका महासङ्घले जानकारी पनि गराइसकेको कुरा म यहाँ अवगत गराउन चाहन्छु। सँगसँगै हाम्रो अलिकति फरक अब के भन्ने होला, स्थानीय तहको सरकार आछ, यो सामुदायिक विद्यालयको र सरकारी र निजी विद्यालयको बिचमा कता कता द्वन्द्व त हुने होइन भन्ने कुरा सन्दर्भमा पनि धेरै छलफल भएका छन्। हिजो सायद मलाई लाग्छ हिजो जिल्ला शिक्षा एकाइका प्रतिनिधिज्यूहरू आउनु भएको छ, उहाँहरूले धेरै शिक्षा प्रदान गर्नुभएको छ, धेरै कुराहरू शुभकामना मन्तव्य राख्ने कुरा भन्नुभयो, मैले सुनेको छु। यो गाउँपालिकाले अथवा स्थानीय तहले केही गर्न सक्छ, केही अनुदान दिन सक्छ, केही व्यवस्थापन गर्न सक्छ निजी विद्यालयलाई। मैले क्वेसन राख्न चाहन्छु, हामी गर्न सक्छौँ, त्यसमा हामी छलफलै गरिसकेका छौँ। दशहराको आदर्श बोर्डिङ स्कुलको सन्दर्भमा कार्यक्रम जाँदा हामी छलफलै सुरुवात गरिसकेका छौँ। मैले कालीगण्डकीको सन्दर्भमा त भनिसकेको छु, यदि निजी स्तरमा अथवा सेयर धनीहरूले त्यो विद्यालय सञ्चालन गर्न सक्नुहुन्न भने त्यसको जिम्मा गाउँपालिका लिन तयार छ, जिम्मेवारी लिन तयार छ है। हामी त्यहाँ भएका शिक्षक र विद्यार्थीलाई अलपत्र गर्न चाहँदैनौँ। त्यो पनि हाम्रै विद्यार्थी हुन्, हाम्रै अभिभावक, हाम्रै शिक्षकहरू हुन्। त्यो व्यवस्थापन गर्न त्यो स्तरमासम्म हामी छलफल गर्न तयार छौँ भनेर मैले भनिसकेको छु। त्यति बेला जो जिम्मेवारी जिल्ला शिक्षा कार्यालयको नाममा थियो त्यति बेला जिम्मेवारी लिँदा उहाँहरूले केही नगर्ने, केही गर्नु नपर्ने र अहिले आएर जिम्मेवारी यता आयो भनेर अनि अर्कालाई भन्न सजिलो छ नि, त्यो अर्कालाई सजिलो भन्न जति उपदेश दिन सजिलो छ, गर्न गाह्रो छ। हामी तयार छौँ त्यो छलफल किसिमले छलफल गरेर निजी विद्यालयलाई सँगसँगै सरकारी विद्यालयसँग सँगै लगाउन, किनभने यहाँका विद्यार्थी हाम्रै विद्यार्थी हुन्, अभिभावक हाम्रै अभिभावक हुन्, स्थानीय तहकै अभिभावक हुन्। त्यसै यहाँका शिक्षक जसले रोजगार प्रदान गर्नुभएको छ, यहाँ 19-20 जनाले कम्तीमा पनि रोजगार प्राप्त गर्नुभएको छ, रोजगार पनि हामी ग्यारेन्टी गरेर अगाडि बढ्न चाहन्छौँ। सँगसँगै निजी विद्यालयको अहिले हामीले बनाएको ऐन, महासङ्घका अध्यक्षज्यूले भन्नुभयो सामान्य ऐन बनेको छ गाउँपालिका भनेर, त्यो ऐन पनि सामान्य हुन्छ। स्याङ्जा जिल्ला भएकोमा हामीले पहिलोचोटि हो, देशकै स्थानीय तहमध्ये हामी दोस्रो तेस्रो चोटिमा दोस्रो तेस्रोमा आउँछौँ। त्यो शिक्षा ऐन ल्याउने सन्दर्भमा भलै कमजोरी होला अथवा त्यहाँ पुर्याउनु पर्ने कुरा नपुगे होला, तर त्यसलाई हामी संशोधन गरेर पुर्याउन चाहन्छौँ, छलफल गरेर पुर्याउन चाहन्छौँ, सबै चिज संशोधन गर्न चाहन्छौँ। तर ऐन कहिले पनि कदापि पनि सामान्य बन्दैन। बनाएको हामीले स्थानीय सरकारले बनाएको ऐनलाई सामान्य भन्न पाइँदैन। मैले महासङ्घ त्यसो भए त्यति बेला मैले कुरा राख्न पाएको भए अलि प्रमुख अतिथिहरूले सबैसँग छलफल गरेर बस्न पाएको थियो। छलफल हुन्छ, निष्कर्ष निस्कन्छ।
बोल्यो हिँड्यो त्यो छलफल नहुने के, त्यो छलफल गर्नुपर्छ। ऐनले पनि हामी यो निजी विद्यालयलाई पनि हामी सम्बोधन गर्ने प्रयास गरेका छौँ। यदि त्यो सम्बोधन गर्ने सन्दर्भमा कुरा पुगेको छैन भने ऐनले सम्बोधन गर्ने कुरा पुगेको छैन, यो जो कुरा छैन, त्यो छलफल गरौँ, के के गर्दा तपाईँहरूको मागहरू सम्बोधन हुन्छ त्यो गर्न हामी सधैँ तयार छौँ, सधैँ तयार छौँ। हामीले मैले अघि नै भनिसकेँ, त उहाँहरूले भन्नुभन्दा एक कदम अगाडि नै हाम्रो ध्यान केन्द्रित भएको छ निजी विद्यालयको सन्दर्भमा पनि। हाम्रो प्राथमिकता गाउँपालिकामा, कालिगण्डकी त गाउँपालिकाको पहिलो प्राथमिकता नै शिक्षा भनी हामीले घोषणा पनि गरिसकेका छौँ। विकास निर्माण अरू सँगसँगै विकास निर्माण सँगसँगै त्यो पहिलो प्राथमिकता शिक्षा र स्वास्थ्यमा दिन सकिएन भने अरू सब जतिसुकै विकास गर्दा पनि त्यो अधुरो रहन्छ भनेर हाम्रो पहिलो एक नम्बरको प्राथमिकतामा हामीले पहिलो आर्थिक वर्षदेखि नै घोषणा गरेको चिज हो। त्यो सन्दर्भमा अब कसरी मिलेर जान सकिन्छ त्यो एकअर्कासँग छलफल गरौँ, एकअर्कालाई रिस नगरौँ। एउटा भनाइ छ नि, जस्तै निजी र सरकारी विद्यालयको सम्बन्ध चप्पल र हाम्रो बिचको मान्छेको बिचको जस्तो खुट्टाको बिचको सम्बन्ध नहोस् भन्छु कि मैले। त्यो चप्पल हामीलाई हाम्रो खुट्टालाई नभई पनि हुँदैन। मैले उदाहरण किनभने त्यो चप्पल नभई हुँदैन, किनभने त्यसले हाम्रो खुट्टालाई धेरै चिजबाट बचाउँछ। तर त्यो चप्पल लाएर हिँड्दा त्यो पचल पानी पऱ्यो भने पछाडि पानी पनि छ्यापिदिन्छ क्या, फेटिक फेटिक गर्दा पछाडि पनि छ्याप्या हुन्छ। त्यो निजी र सरकारी सामुदायिक विद्यालयको सम्बन्ध त्यस्तो नहोस् भन्छु। जसरी हामी जुत्ता लाउँदा केही पनि छ्याप्दैन नि, त्यस्तो किसिमको सुन्दर सम्बन्ध होस्। त्यो सुन्दर सम्बन्ध यो पनि भयो भने हामी सँगसँगै लान सक्छौँ, यसलाई पनि संस्थागत गरेर लान सक्छौँ। संस्थागत विद्यालयहरू त्यसरी जान सक्दा चाहे त्यो सरकारीमा पढाओस्, चाहे निजीमा पढाओस् अथवा संस्थागतमा पढाओस्, केही फरक पर्दैन, जहाँ पढाए पनि हाम्रा विद्यार्थी हुन्। अहिले माथि सरकारले धेरै सुविधाहरू सामुदायिकमा पढ्ने विद्यार्थीलाई प्रदान पनि गरेको छ। त्यो मैले त भन्छु त्यो सुविधा निजी क्षेत्रमा अथवा संस्थागत विद्यालयमा पढ्ने विद्यार्थीले पनि प्राप्त गर्नुपर्छ, किनभने त्यो विद्यार्थी पनि हाम्रै विद्यार्थी हुन्, त्यहाँ पढ्दा किन नपाउने? मेरो त क्वेसन त्यहाँसम्मको क्वेसन पनि छ। त्यो विद्यार्थी त्यो सुविधा दुइटैले पाउनुपर्छ, बराबर पाउनुपर्छ। जो विद्यार्थीको प्रतिभा छ त्यो प्रतिभाशाली विद्यार्थीले पाउनुपर्ने सुविधा जहाँ परे पाउनुपर्छ भन्ने मेरो आफ्नो व्यक्तिगत कुरा गर्ने भने त्यो मेरो व्यक्तिगत मान्यता पनि रहेको छ। यसरी दुईवटा चिजलाई हामी सँगै मिलाएर जानुपर्छ। त्यसरी लान सकिएन भने हामी एकमुष्ट रूपमा सरकारले मात्र, सरकारी विद्यालयले मात्र शिक्षा क्षेत्रमा योगदान अथवा काम गर्न सक्छ अथवा त्यो थेग्न सक्छ भन्ने कुरा मलाई पनि विश्वास छैन। किनभने शिक्षा क्षेत्रमा निजी क्षेत्रको ठुलो लगानी छ, सबैभन्दा ठुलो लगानी छ भने शिक्षा उद्योगमा छ। नेपालमा निजी क्षेत्रको लगानी शिक्षा क्षेत्रमा छ, त्यसलाई हामी एकैचोटि कटौती पनि गर्न सक्दैन, नेपाल सरकारले लगानी पनि गर्न सक्दैन। कालिगण्डकी सन्दर्भमा सघाउन यहाँ किन दुई चारवटा मात्र निजी क्षेत्रका विद्यालय छन्। हाई स्कुलको सन्दर्भमा अथवा एसईसम्म दिने सन्दर्भ कुरा गर्ने हो भने त अझै यही मात्र छ, अरू आधारभूत तहका समान विद्यालय छन्। त्यसो हुँदा म अत्यन्त निजी क्षेत्रको विद्यालयलाई विकास गर्ने सन्दर्भमा सकारात्मक कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। जहाँसम्म केही अनुदान गरिदिन सकिन्छ, केही सहयोग गर्न सकिन्छ, सकिँदैन भन्ने सन्दर्भमा सकिन्छ, नसकिने होइन। तर एकैचोटि योभन्दा पुरानो अभ्यास धेरै शिक्षा एकाइका प्रतिनिधिहरूले पनि गर्नुभएको छ, त्यति बेला उहाँहरूले गर्न सक्नुभयो कि सक्नु भएन, म त्यहाँ क्वेसन गर्न चाहन्छु। अब हामी छलफल गर्दैछौँ, यही वर्षदेखि केही न केही विद्यालयहरूलाई, निजी क्षेत्रका विद्यालयहरूलाई उसले कामको गरेको प्रगतिको आधारमा, उसले गरेको शिक्षाको यो पुर्याएको योगदानको आधारमा सम्बोधन गर्ने, पुरस्कृत गर्ने, त्यो व्यवस्थापन गर्ने कामको म जानकारी यही ठाउँबाट गराउन चाहन्छु। यसरी हामी सामुदायिक र निजी विद्यालयलाई सँगसँगै लान खोजेको कुरा तपाईँहरूमा राख्दै यो विद्यालयले यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्यो र कार्यक्रममा मलाई प्रमुख अतिथि रूपमा निम्त्याउनु भयो र गाउँपालिकाको शिक्षा नीति अथवा सामुदायिक निजी क्षेत्रमा शिक्षा नीति के छ त नि, त्यो सन्दर्भमा केही कुराहरू राख्ने अनुमति पनि दिनुभयो, त्यो अवसर पनि प्रदान गर्नुभयो। यसको लागि पनि म धन्यवाद दिँदै अब त्यो सँगसँगै हाम्रो शिक्षा सँगसँगै हामी गाउँपालिकाको विकास गर्नु छ, यहाँको अरू थुप्रै पूर्वाधारहरूको विकास गर्नु छ हामीले। अब मिर्मीको कुरा गर्दा हामी पानी त खाएका छौँ, तर सफा पानी, व्यवस्थित पानी अझै खान सकेका छैनौँ।
कालीगण्डकीको सबैभन्दा मुख्य सहरको रूपमा चिनिने मिर्मीमा पनि हामी वार्ड नम्बर 7 भन्छौँ, अनि सुविधा सम्पन्न वडा भन्छौँ। त्यहाँ खानेपानी एक घर एक धाराको रूपमा हामी खान सकेका छैनौँ। त्यो खानालाई अब मैले अस्ति एउटा कार्यक्रम रेड क्रसको कार्यक्रममा पनि मैले भनेको थिएँ, म समितिलाई अनुरोध गरिराखेको छु, अब तपाईँहरू एक धारा एक घर एक घर एक धारा रूपमा अगाडि बढ्नुहोस्। त्यसो भयो भने स्वच्छ खानेपानी हामी खान सकिन्छ। त्यो काममा तपाईँ अगाडि बढ्नुहोस्। त्यसको पैसाको व्यवस्थापन, पैसाको जो मैले गर्छु बारम्बार भनिराखेको छु, त्यो काममा लाग्नलाई पनि तपाईँहरू मिर्मीवासीलाई म अनुरोध गर्न चाहन्छु। सँगसँगै बाटोको पूर्वाधार छ, यहाँ अस्पताल निर्माण गर्ने कुरा भइराखेको छ। तपाईँहरूमा हामीले जग्गाको सूचना पनि आह्वान गरिसकेको छौँ। मिर्मीबाट मात्र सूचना प्राप्त भएको छ, त्यसलाई पनि टुङ्ग्याउने प्रक्रियामा जानुहोस्। जग्गा तपाईँहरूले कहिले नटुङ्ग्याउने काम भएन भनेर भन्न पाउनुहुन्न। हामी अब काम गर्नलाई अत्यन्त आतुर छौँ। त्यस्तै अरू खेलकुद मैदान, बस पार्कको सन्दर्भमा होस् कि अरू पार्क पनि हामी निर्माण गर्ने तयारीमा छौँ। मिर्मीलाई हामी एउटा केन्द्रबिन्दुमा बनाएर कम्तीमा पनि मिर्मीको यो 7 वडामा हामी अर्को वर्ष सबै घरधुरीले एक घर एक घरमा आफ्नै धारा पानी भएको पानी खानुपर्छ भनेर हामीले घोषणा गरेका छौँ। अहिलेसम्म कालीगण्डकीमा हामी निर्वाचित हुँदासम्म एउटा पनि धारा थिएन। अहिले 800 घरधुरीहरू पुग्न पुग भएका छन्, 750 पुगिसकेको छ। अब करिब करिब हामी 800को राउन्डमा छौँ। यही आर्थिक वर्ष हामी 1500 घरधुरी पुर्याउने भनेर हामी लागि परेका छौँ। अर्को आर्थिक वर्षभित्रमा हामी कम्तीमा पनि 3000 पुर्याउने र हाम्रो कार्यकालभरिमा हामी 5300 नै घरधुरीमा एक घर एक धाराका रूपमा पुर्याउने र कालीगण्डकीका सबै बाटाहरू पिच गर्न नसकिएला तर त्यसको स्तर उन्नति गर्ने र मुख्य बाटो यहाँ बिरगा हुँदै रिणीसम्म पुग्ने बाटो र फेरि रुद्रमेडीसम्म पुग्ने बाटो र रानीघाटसम्म पुग्ने बाटो र दर्शे हुँदै रुद्रमेडी रिणीसम्म पुग्ने बाटो, त्यसपछि जयपति हुँदै रिणीसम्म पुग्ने बाटो, कम्तीमा यी बाटोहरू हामी पिच गरेर हाम्रो कार्यकालमा सक्ने र अरू सहायक बाटोहरूको हामी स्तर उन्नति गर्ने। यसै वर्ष यो बाँकी रहेको आदिमोहनको बाटो पिच गर्ने काम एनइएले गरिसकेको, के अरे टेन्डर आह्वान गरिसकेको छ। करिब करिब टेन्डरको स्वीकृति पनि भइसकेको जानकारी मलाई प्राप्त भएको छ। त्यो हामी गत साल अनुरोध गऱ्यौँ, यदि तपाईँहरूले बाटो पिच गरिदिनु हुन्न भने हामी कालीगण्डकी गाउँपालिका तपाईँहरूको बिचमा फेरि सङ्घर्ष हुनसक्छ भनेर हामी भन्यौँ। सँगसँगै वैकल्पिक बाटो पनि यसै वर्ष सुरुवात गर्नुपर्छ भनेर केही बजेट विनियोजन गरेको छ एनइएले, नेपाल विद्युत प्राधिकरणले। त्यो बाटोको पनि केही काम यसै वर्ष सुरुवात गर्नुपर्छ भनेर हामीले विभिन्न सङ्घ संस्थाहरूलाई गुहार्ने, सङ्घ संस्थाहरू नभएको ठाउँमा हामी आफै पनि लाग्ने, हामी आफैले नभएको ठाउँमा प्रदेश सरकार अथवा केन्द्रीय सरकारलाई हामी गुहारेर समग्रमा कालीगण्डकीको विकासलाई अगाडि बढाउने र समृद्धिमा कालीगण्डकीको यो महत्त्वपूर्ण समृद्धता विकास र समृद्धिमा टेवा पुर्याउने र त्यो टेवा पुर्याउने सन्दर्भमा सबैलाई रोजगार त सरकारले दिन सक्दैन, तर स्वरोजगार गराउन सक्छ। सिपमूलक कामहरू दिएर सिप सिकाएर स्वरोजगार हामी गराउन सक्छौँ। त्यो सन्दर्भमा जो व्यक्तिहरू कोही केमा लाग्नुहुन्छ, कोही डकर्मीमा लाग्नुहुन्छ, कोही सिकर्मीमा लाग्नुहुन्छ, कोही प्लम्बरमा लाग्नुहुन्छ, कोही इलेक्ट्रिसिटीमा लाग्नुहुन्छ, त्यो लाग्न चाहने, उहाँहरूले सिप लिन चाहने व्यक्तिहरूलाई प्रत्येकलाई चाहना अनुसारको सिप प्रदान गरेर सबैलाई स्वरोजगार सिर्जना गर्ने किसिमको काममा हामी अगाडि बढेका छौँ। र अहिले सूचना पनि एक दुई दिनमा सूचना पनि आउँछ। हामीले एउटा प्राविधिक शिक्षालय वीरेन्द्र माध्यमिक विद्यालयमा यसपटक इलेक्ट्रिकल विषयमा सुरुवात गऱ्यौँ र यसपटक फेरि अब 3 महिने स्वरोजगारको सन्दर्भमा स्वरोजगार चाहे प्लम्बिङ होस्, चाहे डकर्मी सिकर्मी अथवा के सन्दर्भमा हुन्छ अथवा इलेक्ट्रोनिक होस्, त्यो सन्दर्भमा तालिम दिने सूचना हामीले अब एक दुई दिनमै नै प्रकाशित गर्दैछौँ। 20 जना पुगेपछि, कम्तीमा 20 जना पुगेपछि त्यही ठाउँमा नै उसलाई भत्तासहितको 3 महिनाको तालिमको व्यवस्थापन गर्ने भनेर हाम्रो प्रदेश सरकारले अनुरोध गरेको छ। हामी त्यही अनुसारको सूचना प्रकाशित गरेर अगाडि बढ्न खोजेको कुराहरू जानकारी गराउँदै यो महत्त्वपूर्ण अवसरलाई म आयोजकलाई धन्यवाद सहित मेरो आफ्नो संक्षिप्त भनाइ टुङ्ग्याउनुभन्दा अगाडि यो विद्यालयको पुनः म उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
गरेर पो बसिरहेछ त, अझै खाना बसाले कि छैन? तेरो मम्मी आएर बसालिदिन्छ कि क्या हो? खै यताले फोन, खुरुखुरु काम गर। अनि सुन, आज त स्कुल नगएर घरमै बस्ने त्यहाँ। आज पल्लो घरबाट तँलाई हेर्न आउनेछन् बिहेको लागि, अलि राम्रा कपडा लगाएर बस।
के कुरा गर्नुभएको हजुरले यस्तो? यो त बाल विवाह हुन्छ नि। अब पनि यस्तो परम्परामा लाग्नुहुन्छ त? नचाहिने कुरा नगर्नुहोस् है। छोरीलाई काममा लगाएर गाउँ छाड्दै हिँड्न लाज लाग्दैन हजुरलाई? बरु त्यो रमेश लफङ्गो हुँदै गइरहेको सुनेकी छु, त्यसलाई काममा लगाउनुहोस् न। छोरीले धेरै पढ्ने र राम्रो गायिका बन्ने सपना लिएकी छ, जसरी पनि उसको सपना पुरा गराउनुपर्छ। कान्छो मोहनको पढाइ सानैदेखि राम्रो छ, उसलाई राम्ररी पढ्ने वातावरण मिलाउनुपर्छ। ल अहिले फोन राखेँ मैले, म 2 हप्तापछि आउँदैछु।
तैँले आउनु पर्दैन, पैसा पठाइदिए हुन्छ।
पठाउला पैसा, 2 पैसाको उपति छैन।
ल छिटो छिटो। ए ल कृष्ण राई पनि आयो, अब रमाइलो हुने भयो। ए ल कृष्ण राई रमाइलो गर्न ल आएको नि ल। अनि यसैले खै चार बोतल ल्याउ त चटनीसँग।
ल।
ए यो भएन कि
मिसी आएर
यो खेल्ने बेलामा अलि ठुल्ठुला फाला भने खेल्ने बेला किन डराउँछौ?
ला मसँग त पैसै।
उधारो तिरेकै छैन, कसले दिन्छ त्यत्रो पैसा?
मेरी चमेली छ नि साइली, त दिन नसक्नेले के को भाषण दिन्छ? पख न, मेरो चमेली आएपछि तिम्रो भत्ती सत्ती किनिदिन्छु म। छल गर्यो मायाले, छल गर्यो मायाले।
अनि राम्रो मान्छे बन्नुपर्छ है, बाउ जस्तो लफुङ्गेर हिँड्नुहुन्न है बाबु।
हुन्छ मम्मी, तर दाइले मलाई मोबाइल पनि दिनुहुन्न, आफूले मात्रै हेर्नुहुन्छ, गेम खेल्न नि दिनुहुन्न। मलाई पनि दाइलाई जस्तै मोबाइल किनिदिन्न।
अहिले तिमीले पढ्ने बेला हो बाबु, तिमीलाई पछि म राम्रो मोबाइल किनिदिन्छु नि है। अहिले राम्रोसँग पढ, अहिले राम्ररी पढ्यौ भने तिम्रो होइन। के हो यस्तो, घरमा गाई भैँसी पनि देख्दिनँ अनि बारी पनि बाँझो छ। होइन ए रमेशका बाउ, के चाल हो यस्तो? म जाँदा गोठमा भएका गाई भैँसी खै, खेतबारी पनि बाँझै राखेर के गरेको यस्तो? मम्मी, बाबाले त गाई भैँसी बेचेर सबै जुवा तास र रक्सीमा सिद्ध्याउनु भयो। मलाई एउटा नयाँ झोला किनिदिनु न भन्दा पनि मान्नु भएन। स्कुलमा गएर साथीहरूले नाच्दा त मैले हेरेर मात्रै बसेँ।
जान्ने भएर बोल्छिस्, तँलाई दुई अक्षर पढ्यो भन्दैमा बाबुलाई सिकाउने हुँदो रहेछ।
छोरीलाई पिट्न लाज लाग्दैन? छोरीको जस्तो बुद्धि भइदिएको भए त।
तँ पनि जान्ने नभन्, दुनियाँलाई ज्यान बेचेर दुई पैसा कमायो भन्दैमा लोग्नेलाई सिकाउने हुन्छ।
लोग्ने पनि हुनु पर्यो नि सम्मान गर्ने खालको। खालि रक्सी धोक्या छ, जडियाको सङ्गत गरेको छ, न त केही काम गर्नु छ, न त छोराछोरीलाई केही सिकाउनु छ।
होइन, के को झगडा हो यहाँ? ए चमेली भाउजू पनि आउनु भएछ त। नमस्कार है भाउजू, कहिले आउनुभयो?
नमस्कार सर, हिजो मात्रै आइपुगेँ। विदेश हुँदा पनि कहिल्यै मनमा शान्ति भएन, यहाँ आएपछि पनि उस्तै जात्रा छ, दिक्क लाग्छ सर। हेर्नु न, अब यति सानी नानीको बिहे गरिदिने रे, न त पढाइ नै पुरा भएको छ, न त उमेर नै भएको छ। यो त अपराध नै भएन र सर? यसो सम्झाइदिनु पर्यो यी जडियालाई।
बढी नबोल है त, बरु छोराछोरीको बिहेको तयारीतिर लाग। खै पैसाले म दाइजो किन्न जान्छु।
कृष्ण दाई, हजुर बढी बोल्नु भएको छैन नि, बरु हजुर बढी बोल्नुभयो। उहाँको कुरा हजुरले नसुने कसले सुन्छ भन्नुहोस् त? परिवारकै लागि भनेर भाउजू विदेश गएर काम गर्नुभयो, हजुर कहिले आफ्ना छोराछोरीलाई समय दिनुभएको छ भन्नुहोस् त? हेर्नुहोस् त यिनीहरूमा कति खुबी छ, प्रतिभा छ, क्षमता छ। नानीले राम्रोसँग नाचगान गर्न जानेकी छन्, उनी पछि गएर चर्चित कलाकार बन्न पनि सक्छन् दाजु।
हो त नि।
यस्तो कलिलो उमेरमा बिहे गरिदिने कुरा अब फेरि नसोच्नु होला है दाइ। अनि छोरीको दाइजो या गहना भनेकै उनीहरूलाई दिने शिक्षा हो। दाइजोमा हजुरले गर्ने खर्च पढाइमा गरिदिनुहोस् त, जिन्दगी राम्रो बन्छ। त्यो बेला त कसकी छोरी भन्दा हजुरकै नाम आउँछ नि, हो कि होइन भन्नुहोस् त कृष्ण दाइ?
यसले नाच्ने गाउने गरेर के पो होला र, नचाहिने कुरा।
ल किन हुँदैन, भोलि स्कुलमा वार्षिक उत्सव छ, आउनु होला, नानीको नाच हेर्न आफै थाहा पाउनुहुन्छ। अनि हजुरले अबदेखि जुवा तास खेल्ने, रक्सी पिउने बानी छोडेर घरको थोरै धेरै काममा सघाउने, थोरै धेरै पैसा कमाउन पनि सहयोग गर्नु पर्यो दाइ। हेर्नुहोस् त, हजुरको जेठो छोरा रमेश पनि सानैदेखि कुलतमा फस्न लागिसकेको छ। हजुरले उसलाई बनाउने कि झन् बिगार्न खोज्नु भएको छ, यसो सोच्नुहोस् त। यस्तै गर्नुभयो भने त सानो छोरो मोहन पनि कुलतमा फस्छ नि।
नमस्कार सर।
नमस्कार बाबु, तिमी त खेलकुदमा साह्रै राम्रा थियौ पहिला, आजभोलि त्यति स्कुल आएको पनि देख्दिनँ। तिमी कता छौ, के गर्छौ आजकल भन्नु त?
के गर्थ्यौ र सर? दिनभरि साथीहरूसँग डुलेर साँझ घर आउँछ, पैसा पाए उडाइहाल्छ, इलम केही छैन।
आफू नि आफू आफ्नो अनुहार हेर्नुहोस् त पहिले, सधैँभरि जाम र जुवा तासमै भुलो, साँझ परेपछि घरमा आएर झगडा गरौँ, काम नभएको सुनको।
अझै बाबुसँग मुख मेल्न लाग्छस्? तैँले बोल्ने भ्याइयो? तेरो मुख सुख बगाइदिएँ मैले।
लौ लौ हेरौँ त कसरी हैछ मुख बटार्ने।
फेरि घटना बोलिस्।
अब होइन, बाबु छोरा लडेर कसलाई बहादुर देखाउनु खोजेको हँ? अब दुवैजनाले आफ्नो गल्तीको महसुस गर्नुपर्छ, अबदेखि राम्रो बानी गर्नुपर्छ। ल अब म जान्छु, अनि भोलि स्कुलको कार्यक्रममा आउनु होला है। अनि रमेश सुन त, तिमी भोलि फुटबल प्रतियोगितामा तिमीले पनि भाग लिनुपर्छ नि।
हुन्छ सर।
जान्छु त्यस्ता कार्यक्रममा बरु।
अर्को दिन बिहान।
ल ल छोरी, छिटो गर त, स्कुल जान ढिला हुने भयो। अनि बाबु मोहन, बाबालाई पनि तयार हुन भन त।
मम्मी बाबा त कता गइसक्नु भएछ।
यो मान्छेलाई नसकिने भयो। चढ्याएको के भरोसा?
स्कुलको कार्यक्रममा जान नरुचाएका कृष्ण भने भट्टीतिर सोझिन्छन्।
नमस्कार है कृष्ण दाई, कहाँसम्म हो? आज त भट्टी पनि बन्द रहेछ क्यारे, कता जाने विचार छ?
ए हरि नमस्कार, यही स्कुलसम्म पुग्छु भनेर हो। तिमी कहाँसम्म हो त नि?
म पनि स्कुलसम्मै हो नि, आज त स्कुलमा कार्यक्रम छ नि। ठिक गर्नुभयो, जाउँ सँगै।
खै के गर्न जाने हो र कार्यक्रममा?
त्यही पनि जाउँ न, के हो र, आज भट्टी पनि बन्द रहेछ क्या।
जाने भए जाउँ त्यसो भए।
कार्यक्रमतिर लाग्छौँ। आफ्नो नृत्य प्रस्तुत गर्नका लागि कक्षा 8 की माया पन्तलाई स्टेजमा हार्दिक अनुरोध गर्दछु। उहाँ सानैदेखि नै नाचगानमा निकै रुचि राख्नुहुन्छ। त्यसैले हेरौँ उहाँ। प्रदान गरिदिनु हुन तथा छोटो मन्तव्य राखिदिनु हुन स्कुलका प्रधानाध्यापकज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सुस्मिता। यो वार्षिक उत्सवको सबै पाहुनाहरूलाई एकसाथ नमस्कार टक्र्याउँदै म आफ्नो छोटो मन्तव्य राख्दैछु। आजको यो कार्यक्रममा सामान्य आर्थिक अवस्था भएको परिवारका विद्यार्थीले जुन प्रतिभा देखाए त्यो
उत्कृष्ट प्रस्तुति दिने माया र रमेश एकै परिवारका हुन्। उनीहरूका अभिभावक पनि आज हाम्रै अगाडि हुनुहुन्छ। उहाँहरू दुवैलाई पनि दोसल्ला ओढाएर सम्मान गरिदिन हुन प्रधानाध्यापकज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब कृष्ण पन्तलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
आज मन भरिएर आएको छ। सधैँ मैले छोराछोरीलाई गाली गरिरहेँ, पैसा पाउँदा रक्सी र जुवा तासमा उडाइहालेँ। मैले कहिल्यै पनि यो छोरीको कुरा सुनिनँ, छोरालाई पनि राम्रो वातावरण दिन सकिनँ। तर आज मेरो आँखा खुलेको छ। अब म कहिल्यै पनि जुवा तास।
वेशभूषा व्यवस्थापन कुसुम थापा, शीतल थापा, विजय भट्टराई। नाटक निर्देशन सहयोगी रिज।
धेरै धेरै धन्यवाद। आजको यो अन्तिम प्रहरमा हाम्रा विद्यार्थी भाइ बहिनीहरूले साह्रै चम्को पारेर आजको रातभरिको निद्रा भगाइदिने गरी, रातभरि नै नाचौँ नाचौँ जस्तो बनाउने गरी जुन किसिमको प्रस्तुति देखाएका छन् त्यसका लागि म भुरी भुरी धन्यवाद दिन्छु र कलाकारहरूको जोस जागरलाई अझ बढाउनका लागि ताली बजाइदिन म अनुरोध गर्दछु। अनि यहाँहरूमा एउटा अनुरोध राख्न भने म बाध्य भएको छु। हाम्रा प्राविधिक साथीहरू पनि बिहानदेखि खटिरहनु भएको छ। प्राविधिक कठिनाइका कारण अहिले हामीले दुई दुई पटक तीन तीन पटक लाइन जाने र आउने गरेको यो पनि हामीले देखिराखेका छौँ। हाम्रा अरू पनि विभिन्न किसिमका समस्याहरू छन्। गाडीबाट जाँदै गरेको विद्यार्थी गाडीबाट झरेपछि पनि केही यात्रा गर्नुपर्ने, आफ्नो घरका लागि यात्रा गर्नुपर्ने अवस्था पनि छ। यी आदि विविध किसिमका कठिनाइहरूलाई मध्यनजर गर्दै अनि हामीले जुन किसिमका तयारीका गीत नाचहरू गराइराखेका छौँ, नाटकहरू गराइराखेका छौँ, तिनीहरूलाई आउँदो शुक्रबार राख्ने गरी प्रतिबद्धताका साथ विद्यार्थी भाइ बहिनीहरूले मान्ने गरी हामी अब आजको यो यस वर्षको जुन 25 वर्षको उपलक्ष्यमा राखिएको रजत जयन्ती समारोहलाई अब समापन गरिदिनका लागि त्योहरू जो अहिलेसम्म अत्यन्त धैर्य धारण गरेर बस्नुभयो, म मुरी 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 धन्यवाद दिन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू अत्यन्त शान्तपूर्वक आफ्नो ठाउँमा रहेर अनुशासनपूर्वक बसेर दिनभर बिताउनु भयो। खानाको कमी भयो होला, भोक लाग्यो होला, जाडो पनि अब सुरु भइसकेको छ, अँध्यारो भएको छ। यी सबै कठिनाइहरूका बावजुद पनि यहाँहरू धैर्य धारण गरेर जुन बस्नुभयो त्यसका लागि म विद्यालयको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। र भोलि आइतबार, आज हामी शनिबार काम गरिरहेका छौँ, थाकिरहेका छौँ। भोलि आइतबार हाम्रो विद्यालय बन्द रहनेछ र स्वयंसेवक साथीहरूले यी बेन्च डेस्कहरू यताउता थन्काउनका लागि भने भोलि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अनि अन्य विद्यार्थी भाइ बहिनी, सोमबार शिवरात्रिको उपलक्ष्यमा सरकारी बिदा परेकोले अब हाम्रो विद्यालय शैक्षिक रूपमा मङ्गलबार 10 बजेदेखि सुचारू हुनेछ। यो समेत जानकारी गराउँदै रजत जयन्ती समारोह 2075लाई समापन गरिदिनका लागि आजका समापन समारोहका अध्यक्ष श्रीमान सञ्चालक समितिका अध्यक्ष श्रीमान यज्ञमूर्ति न्यौपानेज्यूलाई हार्दिक अनुरोध गर्दै दिनभरि कार्यक्रम चलाउँदै गर्दा कहीँ कतै टङ स्लिप भएर मिस्टेक भएको भए क्षमा याचना गर्दै म पनि यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार, जय नेपाल।
धन्यवाद सञ्चालकज्यू। हाम्रो यो कालिगण्डकी पब्लिक सेकेन्डरी स्कुलले 25 वर्ष पार गरेर जुन स्वर्ण जयन्ती रजत जयन्ती मनाउँदै थियो, यसको आज दोस्रो दिन अथवा अन्तिम दिन यहाँ उपस्थित सम्पूर्ण अभिभावक, सेयर सदस्यहरू र सम्पूर्ण हरेक विद्यालयबाट आउनुहुने शिक्षक गुरुजीहरू धेरै त अब गइसक्नुभयो, गइसकेर पनि म उहाँहरूलाई सामान्य सम्बोधन गर्न खोजेँ। तर यिनी यहाँ अहिलेसम्म रहने हाम्रो विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायत सदस्यहरू, हाम्रा यहाँ यस विद्यालयमा पठन पाठन गर्ने हाम्रा गुरुजीहरू र सञ्चारकर्मीहरू, यहाँ वाद्यवादनमा सहयोग गर्ने सम्पूर्ण वाद्यवादनकर्ताहरू सबैलाई म यो आज यत्रो जाडो समयमा यो अहिले 8 बजेसम्म पनि बसेर राम्रो धैर्य धारण गर्दा यहाँहरू सबैलाई धन्यवाद दिँदै यस्ता कार्यक्रम फेरि पनि गरिनेछ, यहाँहरूलाई निमन्त्रणा गर्दा यहाँहरू आउनुहुनेछ भन्ने आशाका साथ र यहाँ अहिले जुन हाम्रो अभिभावकजीहरू कति हुनुहुन्छ होला, कति जानुभयो होला, यो हामीले गर्दै गर्दा अहिले 2 दिनको कार्यक्रममा कतिपय हामी यहाँहरूलाई दिनुपर्ने सुविधाहरू दिन सकेनौँ, बस्ने व्यवस्था गर्ने, पानीको व्यवस्था यिनी हाम्रा सम्भव भएसम्म गरेका थियौँ। केही कमी कमजोरी भयो होला, यसप्रति क्षमा याचना गर्दै फेरि पनि कार्यक्रममा यहाँहरूको उपस्थितिको आशा गर्दै आजको कार्यक्रम यही समापन भएको म यहाँहरूसँग अनुरोध गर्छु। हस्, धन्यवाद। जय नेपाल।